International Education Representatives Initiative of Nepal आइरिनले आफ्ना सदस्य संस्थाहरूका लागि करसँग सम्बन्धित विषयमा अन्तर्क्रियात्मक छलफल कार्यक्रम सम्पन्न गरेको छ। गत शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा शैक्षिक परामर्शसँग सम्बन्धित करका विषयमा करदाता सेवा कार्यालय पुतली सडकका कर अधिकृतहरूले प्रस्तुतिकरण गरेका थिए। बिल बिजक सम्बन्धी करका व्यवस्थाहरू, आयकर, शैक्षिक परामर्शदात्रीहरूले विदेशी विश्वविद्यालयहरूबाट प्राप्त गर्ने कमिसनको कर लगायतका विषयहरूमा छलफल केन्द्रित रहेको थियो। आइरिनले आफ्ना सदस्यहरूको क्षमता विकासका लागि विभिन्न किसिमका तालिमहरू गर्दै आएको भन्दै उपाध्यक्ष रमा कडेलले करका विषयमा सदस्यहरूबाट गलत नहोस् भन्ने उद्देश्यले कार्यक्रम गरिएको बताउनुभयो।
हामीले हाम्रा मेम्बरहरूलाई, हाम्रो मेम्बर अर्गनाइजेसनमा काम जसले जब गरिरहनु भएको छ स्टाफहरू, उहाँहरूलाई विभिन्न टाइममा हामीले ट्रेनिङहरू, काउन्सिलर ट्रेनिङ, टिचर्स ट्रेनिङ, विभिन्न डिप्लोमेटिक मिसनहरूबाट आउने अपडेट्सहरू दिइरहेको हुन्छौँ। त्यसै गरी यो एकदमै जरुरी, हामीले कति कुरा जानेर नजानेर ट्याक्सको विषयमा चाहिँ अलिकति गल्तीहरू गरिरहेको हुन सक्छौँ। त्यो गल्ती नहोस्, हाम्रो आइरिन मेम्बरहरूबाट इथिकल प्र्याक्टिस होस्। यो ट्याक्सेसन के हो, यो शैक्षिक परामर्श क्षेत्रमा चाहिँ कस्ता खालका ट्याक्सहरू लागू हुन्छन्, यो अरू क्षेत्रभन्दा फरक किसिमका छ कि एउटै खालको हो, यो विषयमा अवेर गर्नलाई एउटा इन्फर्मेसन सेसन र इन्टरेक्सन सेसन भनेर आज हामीले राख्यौँ।
उहाँले कर अधिकृतहरूसँगको अन्तर्क्रिया अत्यन्तै जानकारीमूलक र फलदायी भएको बताउनुभयो। यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि निरन्तर रूपमा गर्दै जाने कडेलको भनाइ थियो।
यो चाहिँ धेरै नै फ्रुटफुल भयो। हाम्रो पार्टिसिपेन्टहरूबाट आफ्ना क्वेरिजहरूलाई राख्नुभयो। उहाँहरू मेरो विचारमा आज चाहिँ धेरै कुरामा क्लियर भएर जानुभएको छ। हामीलाई ट्याक्स अफिसरहरूले केसम्म आश्वासन दिनुभएको छ भने यहाँहरूलाई कुनै यो आज हामीले सबै कुरा समेट्न सकेनौँ अथवा कति क्वेरिजहरू तपाईँलाई घर फर्केर अफिस फर्केर त्यो मनमा जिज्ञासाहरू आयो भने यहाँहरूले रिटर्नमा हामीलाई दिनुभयो भने अथवा फेरि पनि हामीलाई बोलाउनु भयो भने हामी जिज्ञासाहरूलाई मेटाउनेछौँ भनेर हामीलाई वचन पनि दिनुभएको छ। आजको कार्यक्रम हाम्रो यो क्षेत्रमा चाहिँ यो ट्याक्सेसनको पाटोमा चाहिँ एकदम फ्रुटफुल भएको चाहिँ हामीलाई महसुस भएको छ।